आजको भिडियो रहनेछ धमिराबाट कसरी बच्ने, कस्तो खाले खोर बनाउँदा ठिक हुन्छ भनेर त्यसको बारेमा धेरैजनाले मलाई प्रश्न गर्नुभएको थियो र मैले त्यसैको आज आन्सर लिएर आएको छु। र हजुरहरूलाई मैले एउटा सानो नमुना, खोरको नमुना पनि देखाइरहेको छु र त्यो खोरको नमुनामा के के कुराहरूमा, मसिना कुराहरूमा ध्यान दिनुपर्छ भनेर त्यो कुराहरू पनि मैले आज हजुरहरूलाई सबै क्लियरसँग बताउने छु र हजुरहरूले यसको लागि अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। र देख्नुभएको छ हामीले पुरै फलामको त्यो फ्रेम बनाएका छौँ। त्यो धमिरा बढी लायो भन्नुभएको थियो, त्यो धमिराबाट बच्नको लागि हामीले तलपट्टिको एङ्गल अलिकति मोटो खाले एङ्गल राखेका छौँ र तलपट्टिको ग्याप हामीले खासै धेरै राखेका छैनौँ। र यो पटरा पनि सजिलैसँग निकालेर भित्रपट्टिको फोहोरहरू सफा गर्न मिल्ने र फोहोर सफा गरिसकेपछि फेरि यसलाई लगाउन मिल्ने। यदि कुनै पटराहरू भाँचियो फुट्यो भने त्यो एट्याच भइरह्यो अथवा त्यसैमा पर्मानेन्ट तरिकाले जोडिरह्यो भने त्यो गाह्रो हुन्छ भनेर हामीले यसरी फोल्डिङ सिस्टम पनि बनाएका छौँ र हजुरहरूले पनि यस्तै नमुना लिन सक्नुहुन्छ। र यो फलामको बनाउनुको कारण के भन्दा पहिलो नम्बरमा धमिराबाट बच्नको लागि, जस्तो पहाडी एरियाहरूमा धमिराहरू लाग्ने गर्दछ। र दोस्रो नम्बरमा हजुरहरूले औसतमा काठ किनेर सुरु गर्दाखेरि र फलाम किनेर सुरु गर्दाखेरि लगभग उस्तै उस्तै आउन जान्छ यसको लगानी। त्यही भएर मैले आज यो फलामको सानो नमुना जहाँ हजुरले 20वटादेखि 25वटा बाख्राहरू सजिलैसँग पाल्न सक्नुहुन्छ, यो खोरको नमुना हजुरले देख्न सक्नुहुन्छ। र यही नमुना देखाएर हजुरले नजिकैको ग्रिल उद्योगहरूमा हजुरहरूले सजिलैसँग यस्तै खाले यस्तै डिजाइनको थोरै बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने यो लगानीमा हजुरहरूले गर्न सक्नुहुन्छ। जस्तै हामीले यो अडाउन दिएका छौँ, त्यो जुन डुँडी छ डुँडीको लागि चाहिँ हामीले सपोर्ट पनि यसरी दिएका छौँ। र याद गर्नुहोस्, मसिना कुराहरू छुट्छन्, यो चुक्कलहरू अनि त्यसपछि हजुरको त्यसमा लाग्ने सामानहरू पनि मैले सबै डिटेल रूपमा देखाएको छु। हजुरहरूले यसैबाट नोट बनाएर लेख्न पनि सक्नुहुन्छ के के सामान चाहिन्छ भनेर। र पार्टेसन पनि छ यसमा, भित्रपट्टि जान मिल्ने, बाहिर जान मिल्ने र चाहिएको बेलामा बाख्रालाई पार्टेसन अनुसार छुट्याउनको लागि। र जसरी वेल्डिङ गर्दाखेरि हजुरहरूले पेन्ट गर्नुभन्दा अगाडि सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा भन्दैछु म। जस्तो हजुरले देख्नुभएको छ यहाँ कालो कालो कोटेड छ, त्यो कालो कालो कोटेड सँगै पेन्ट लगाइदिनु भयो भने पेन्ट खासै राम्रो हुँदैन। पहिला सुरु हजुरले मजाले त्यो खिया लागेको भाग हटाउने र माथिपट्टिको जुन त्यसलाई स्ल्याग भन्ने गर्छ, वेल्डिङ गरिसकेपछि माथिपट्टिको भाग ढाकिएको हुन्छ, त्यो वेल्डिङ राम्रोसँग मजबुत होस्, बाहिरको एयरले रियाक्सन नगरोस् भनेर त्यो पेन्ट लाउनभन्दा अगाडि त्यो स्ल्याग मजासँग हेमरले हानेर त्यो झार्नुपर्ने हुन्छ र वरिपरि हजुरहरूले जुन खिया लागेको भाग छ भने खास्की लगाउनु पर्ने हुन्छ। र खास्की लगाइसकेपछि अनि त्यो स्ल्याग झारिसकेपछि यो प्रायःजसो वेल्डिङ गराउने अथवा हजुरहरूले खोरकै काम गर्ने मान्छेहरूलाई भन्नुभयो भने नि उनीहरूले झ्याउ मान्छ, तर हजुरहरूले यो कुरा सम्झाउनुपर्छ। र यो प्राइमर किन्दा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि त्यो प्राइमर जुन मैले देखाएको थिएँ त्यो फलामकै लागि हजुरहरूले किन्नुपर्छ र तारपिनको तेल पनि चाहिन्छ। र हजुरहरूले र यसरी मजासँग पहिला सुरु पुरै खोरभरि प्राइमर लगाउनु पर्ने हुन्छ। मैले भनिसकेँ, पहिला सुरु खिया सफा गर्नुहोला र वेल्डिङ गरेको भाग माथिपट्टि कालो हुन्छ, त्यो कालो भागलाई हजुरले हेमरले हानेर झार्नुपर्ने हुन्छ र अनि मात्र पेन्ट अडिन्छ र लामो समयसम्म टिक्छ। र यसरी खोरभरि पहिला सुरु हजुरहरूले पुरै पेन्ट गर्नुहोला प्राइमर। र प्राइमर किन्दाखेरि भनिसकेँ मैले, राम्रोसँग ध्यान दिएर मेटलमा युज हुने, फलाममा युज हुने प्राइमर पेन्ट किन्नुहोला। र तलपट्टि हामीले काठले लगाएको भए यदि तलबाट धमिराको प्रब्लम भएको भए मजासँग धमिराले खाइदिने गर्थ्यो। त्यही भएर हामीले अब त्यो जुन फलाम छ त्यो फलामलाई पनि तलपट्टि यदि मुतहरू जम्मा भयो, त्यो बाख्राको फोहोरहरू जम्मा भयो भने खिया लाग्छ भनेर हामीले तलपट्टि यसरी ढलाइ गरेका छौँ। र यो खोरमा हामीले ढलाइ गर्दाखेरि यानि कि त्यो जुन खुट्टामा हामीले सिमेन्ट लगाएका छौँ, सिमेन्ट लगाउँदाखेरि खासै धेरै त्यो सिमेन्ट लागेन, हामीले 10-15 किलो सिमेन्टले यो पुरा गरेका छौँ। र जति पनि हजुरले यो देख्नुभएको छ, यो पहिले सुरु बनेको एउटा घर थियो, त्यो घरभित्र हामीले फ्रेमहरू बनाएर यसरी खोरको डिजाइन गर्दैछौँ। हजुरहरूले पनि आफ्नो घर गाउँमा कतैतिर त्यस्तो फालिएको घर अथवा आफ्नै घरहरूमा त्यस्तो फालिएको छ, युज नभएको घरहरू, पुरानो घरहरूमा पनि यसरी मोडिफाई गरेर सजिलैसँग बाख्रा पाल्न मिल्ने खोर बनाउनु पर्ने हुन्छ। तर यसमा थोरै अलिकति के दुःख गर्नुपर्ने हुन्छ भन्दा जुन ग्याप अलिकति कम छ, हजुरहरूले साँझ बिहान एकचोटि त्यो खोर चाहिँ राम्रोसँग बढार्नु पर्ने हुन्छ।
त्यो फोहोरहरू जम्मा गर्नुपर्ने हुन्छ। यसमा मैले चारैतिर खुल्ला छ, खुल्ला भइसकेपछि एयर सर्कुलेसन पनि हुने र त्यो सँगसँगै हजुरहरूले बढार्न पनि मिल्ने भएको कारणले गर्दा यस्तो खोरको डिजाइन देखाएको छु। र तलपट्टि मजासँग हजुरहरूले प्लास्टर गर्नुहोला, किनकि मुतले पनि रियाक्सन गर्दैन त्यो फलामलाई। र अझ अर्को कुरा के हुन्छ भन्दा धमिरा पनि लाग्दैन। जस्तो काठ भएको भए धमिरा लाग्ने एकदम ठुलो समस्या हुन्थ्यो। र अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भने जस्तो फलामको यो तल्लोपट्टि भाग हामीले स्ट्रङ बनाएका छौँ, माथिपट्टि रडहरू हालेका छौँ, फलामको अलि सस्तो र कम युज हुन्छ भनेर। र यो बनाउँदाखेरि पार्टेसन गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि यदि ठुलो माउ बाख्राहरू हजुरहरूले छुट्टै पार्टेसनमा राख्नुभएछ भने त्यसको जुन टाउको निकाल्ने साइज फरक हुन्छ र सानो बाख्राहरूको टाउको निकाल्ने साइज फरक हुन्छ। र यसरी हजुरहरूले 15 बाई 15 यानि कि 13 सेन्टिमिटर बाई 13 सेन्टिमिटर हजुरहरूले त्यही 3 महिनासम्मको बाख्राको पाठाहरू पाठीहरूको लागि बनाउन सक्नुहुन्छ। याद गर्नुहोस् है, 15 सेन्टिमिटर बाई 15 सेन्टिमिटर धेरैमा, थोरैमा 13 बाई 13 सेन्टिमिटरको एउटा पुवाल जस्तो अथवा टाउको छिराउन मिल्ने त्यो चाहिँ गराउन सक्नुहुन्छ हजुरहरूले। त्यो भयो भने बाख्राहरू बाहिरपट्टि निस्किँदैन। र ठुलो माउहरूको लागि चाहिँ हजुरहरूले 30 सेन्टिमिटर इन्टु 30 सेन्टिमिटर, तल पनि 30 सेन्टिमिटर माथि पनि 30 सेन्टिमिटर गराउनु भयो भने ठुलो माउ बाख्राहरूको सिङहरू हुन्छ, यी जस्तै देख्नुहुन्छ हजुरहरूले सजिलैसँग टाउको निकालेर उनीहरूले खाइरहेछ। मैले अलिकति ठुलो भएको कारणले गर्दा तलपट्टि हेर्नुहुन्छ हजुरहरूले, मैले जिआई तार राखिदिएको छु र त्यो जिआई तारले गर्दा र यसरी हजुरहरूले मजाले अनि त्यसमाथि कालो पेन्ट गर्न सक्नुहुन्छ। र यसरी लगभग 30वटा जति यो बाख्रा अटाउन मिल्ने, 25देखि 30वटा बाख्रा अटाउन मिल्ने यो खोर हामीले करिब माथिपट्टिको छानो पहिल्यै छाइसकेको थियो। र यो फलामको मेटेरियल्स, पेन्ट, सिमेन्ट सबै गर्दाखेरि करिब 80,000 रुपियाँमा यो सम्पन्न भएको छ यो काम। र हजुरहरूले यही नमुना लिएर, यही मोडल लिएर काठभन्दा पनि फलामहरू युज गर्नुभयो भने भोलि बिहान रिसाइकल हुन्छ, यो सजिलैसँग बेच्न पनि सक्नुहुन्छ र फोल्डिङ सिस्टम हो यो।